जेनजी मुभमेन्टबाट भएको क्षतिको कुरा त हामी कल्पनै गर्न सक्दैनौँ। नेपालको सन्दर्भमा चाहे व्यक्तिको घर धन सम्पत्तिको कुरा गर्नुहोस्, चाहे औद्योगिक घरानाका अब ठुल्ठुला सपिङ कम्प्लेक्सदेखि ठुल्ठुला चाहिँ अब व्यापारिक केन्द्रको कुरा गरौँ र सरकारी भवनको त झन् कल्पनै गर्न सक्दैन।
प्रदेशको मुख्य प्रशासनिक भवन पनि
सिंहदरबारदेखि लिएर संसददेखि लिएर सर्वोच्च अदालतदेखि लिएर तलका पालिका र वार्डसम्म अब प्रदेश सरकारका त धेरै भवनहरू छेदविच्छेद भए, गाडीहरू धेरै जले र त्यसबाट त ठुलो क्षति भएको छ र त्यो पुनर्निर्माणको निम्ति धेरै वर्षहरू लाग्छ हामीलाई। अब प्रदेशको पनि निकै ठुलो क्षति भएको छ। हामीले यो PSP भन्ने एउटा स्विस सरकारको कार्यक्रम छ, त्यो कार्यक्रमबाट स्थानीय तहका 35वटा पालिका भवनहरू मर्मत सम्भार हामीले गऱ्यौँ। 401 चाहिँ अब वडा कार्यालयहरू हामीले मर्मत सम्भार गऱ्यौँ। प्रदेश सरकारकै त्यो अगुवाईमा त्यो कामहरू गऱ्यौँ कोशी प्रदेशभित्र। र हामीले चाहिँ यो हाम्रा मातहतका मन्त्रालय जस्तै यातायात कार्यालयका धेरै कार्यालयहरू, हाम्रा मन्त्रालयहरू जस्तो मुख्यमन्त्री अहिले बसिरहनु भएको छ जहाँ, त्यो पनि अब यो कार्यक्रम अन्तर्गत विभिन्न दात्री संस्थाहरूलाई हामीले गएर हाम्रो आन्तरिक बजेटबाट पनि मर्मत सम्भार गरेर हामी बसेका छौँ र यो काम गरिरहेका छौँ। र यो पुनर्निर्माणको क्षेत्रमा हामी चाहिँ अब लागिरहेका छौँ। अहिले प्रदेश सभा भवन हामी जहाँ थियौँ, जीविसको कम्पाउन्डभित्र हामी बसिरहेका थियौँ, त्यहाँ पनि अब छेदविच्छेद भयो, जलाइयो। अहिले कटारीमा चाहिँ प्रदेश सभाको चाहिँ अब अस्थायी हामी चाहिँ अब त्यहाँ संरचना निर्माण गरेर त्यहाँ बस्ने कामहरू भइरहेको छ र त्यहाँ नबनुन्जेल हामीले राष्ट्रिय सभागृहमा प्रदेश सभा चलाएको त यहाँहरूलाई थाहा छँदैछ। यो अवस्थामा प्रदेश सरकार अगाडि बढिरहेको छ र यो चुनौतीलाई अब हामीले चाहेर नचाहेर पनि यो हामीमा चाहिँ सिर्जना भएको नयाँ चुनौती हो।
गृह।
23-24 को आन्दोलनको नयाँ चुनौती हो। त्यसलाई हामीले सामना गर्न बाध्यकारी छौँ हामी सबै हिसाबले। र अब त्यो चाहिँ अब त्यसका चाहिँ अब प्रकारान्तरले पर्ने प्रभावहरू धेरै छन्। राजनीतिक प्रभावहरू छन्, आर्थिक प्रभावहरू छन्। मुलुकको चाहिँ यो विकास र समृद्धिमा त्यसले चाहिँ निकै ठुल्ठुला प्रभाव परेको छ र अब मुलुक चाहिँ निकै पछाडि धकेलिएको छ विकास र समृद्धिको हिसाबले। नेपाल चाहिँ अब एउटा विकसित मुलुकको चाहिँ एउटा मापदण्ड पुरा गर्दै थियो 2026मा। अब विकासोन्मुख मुलुकबाट माथि चढ्ने एउटा मापदण्ड पुरा गर्दै थियो। त्यो मापदण्ड पुरा गर्ने क्षणमा हामी पुगेको मुलुक अब अहिले यो आन्दोलनपछि जुन खालको चाहिँ ध्वंस, आगजनी र चाहिँ अब जुन खालका चाहिँ समस्याहरू सिर्जना भए त्यसले चाहिँ ठुलो क्षति गर्यो र हामी निकै पछाडि धकेलियौँ। यो समस्या छ। त्यसो भएको कारणले म के भन्छु भने राजनीतिक क्षेत्रमा पनि अब एउटा युवा मान्छेहरू आएका छन् अहिले, अब रासपाको नामबाट आएका छन्। अब अर्को चाहिँ अब के अरे हाम्रो श्रम संस्कृति पार्टी पनि अब नयाँ पार्टीको रूपमा उदय भएको छ। काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना पार्टीहरूको साइज केही घटेको छ। यो परिस्थिति छ मुलुकमा। तर अब जता जे भए पनि यो मुलुक बनाउने भनेको राजनीतिक दलको एकता र नेपाली जनताको चाहिँ अब मेहनत र परिश्रमले नै हो, अरू कुनै विकल्प छैन। मुलुक बनाउने नयाँ सोच दृष्टिकोणसहित हामी एक एक भएर अगाडि बढेनौँ भने सम्भव छैन। द्वन्द्वले चाहिँ धेरै समस्या सिर्जना गर्छ। धेरै खालका द्वन्द्वबाट हामी चाहिँ अब नेपाली जनताहरू गुज्रेर आएका छौँ र यो ठाउँसम्म आइपुगेका छौँ। अब इतिहासमा कहिले पनि राजनीतिक प्रणालीको निम्ति परिवर्तनको निम्ति फेरि द्वन्द्व गर्न नपरोस् भन्ने तहसम्म आइपुगेका हौँ। तर बिचबिचमा यस्ता समस्याहरू सिर्जना भइरहेका छन्। ती समस्याहरूभन्दा माथि उठेर हामी अगाडि बढ्नुपर्छ र यो जेनजी आन्दोलनपछि नेपालको राजनीतिभित्र देखिएका नयाँ नयाँ चुनौतीहरू छन्। ती चुनौतीबाट सबै राजनीतिक दलहरूले पाठ सिक्नुपर्छ।